लास्ट घरको याद आउँछ हो।
घरको याद कम त आउँछ।
कसम क्या।
पहिला होइन, म नेपाल हुँदाखेरि विदेश कतिखेर जाउँ जस्तो हुन्थ्यो होइन, जब विदेश आयो नेपाल कतिखेर जाउँ जस्तो हुन्छ क्या। साँच्ची नै भन्नुपर्दाखेरि।
तिमी कति महिना भयो?
मलाई जम्मा 7 महिना त भयो।
तिमी 7 महिनाको कुरा गर्छ, मेरो 2 वर्ष भइसक्यो।
अनि घर जाने कहिले प्लान गरिरहेको?
दसैँ।
उम्?
दसैँ।
दसैँ?
तिम्रो कन्ट्र्याक्ट कतिसम्म छ?
2 वर्षमा।
तर एउटा कुरा भन्छु ल, तिम्रो लाइफमा क्या।
ए ल।
त्यो डान्सको बारेबाट भन्छु ल।
ल।
किनकि हामी त्यस्तो प्रोफेसनल डान्सर होइन क्या। है, सिक्दै अनि के अरे एकअर्कालाई सिक्दै एकअर्कालाई बुझ्दै गरिरहेको छ क्या।
होइन। बुझ्दै।
कहिले काहीँ गीतको टाइमिङ मिल्दैन, त्यो आफ्नो ठाउँमा छ। कहिलेकाहीँ सङ अर्कै हुन्छ, तर पनि हामीले ट्राई गरिरहेको हुन्छ क्या। त्यो चाहिँ देख्नेलाई हामीलाई कस्तो लाग्छ भन्दाखेरि कोही कमेडी लाग्न सक्छ, कसैले कस्तो नाचेको भन्न सक्छ होइन। त्यो आफूले गरेपछि बल्ल थाहा हुन्छ क्या। त्यस्तो नेगेटिभ त आइहाल्छ त्यो सोसियल मिडिया चलाइसकेपछि।
हो नि।
तर अलिकति त्यो कमेन्टहरू देख्दा अनि मान्छेहरूको त्यो थिङ्किङहरू हुन्छ नि, अलिकति नराम्रै लाग्छ कि म चाहिँ।
हो नि।
किनकि अब हामी त्यस्तै नाच्नै पर्छ, पर्फेक्ट नाच्नुपर्छ भन्ने त हामीहरू त्यस्तो क्लास लिएर एकदमै उस गरेर बसेको होइन नि, होइन नि। त्यही भएर म यही भन्न चाहन्छु तिम्रो लाइफबाट तिम्रो भ्युवरहरूलाई अनि तिम्रो कमेन्टरहरूलाई अनि त्यहाँबाट all person, not only like हुन्छ नि सबैजना होइन क्या, त्यस्तो तरिकाले नसोध्ने, एउटा बी पोजिटिभ भएर न गरोस्, जारोस् भनेर सपोर्ट गर्नुहोस्।
सपोर्ट गरौँ।
त्यो होइन कि
एउटा के यस्तो हुन्छ क्या, लाइफमा चाहिँ 99 जनाले राम्रो भनोस्, एकजनाले नराम्रो भनोस्, तर कति मन खल्लो हुन्छ क्या।
साँच्ची क्या।
त्यो मन साँच्चीकै मन पटक्कै खान्छ क्या।
त्यो फिलिङ्स हो।
फिलिङ्स हो क्या त्यो, आफूलाई परेपछि मात्रै थाहा हुन्छ त्यो चाहिँ होइन।
अब आज हामीले नाच डान्स गरेर पोस्ट गर्यो होइन, बिल्ला हाल्ने त आफ्नै ठाउँमा छ त्यो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडा नै संसार होइन।
संसार।
We don't care, but what do think about things भन्ने हुन्छ क्या।
हो नि।
म त के भन्न चाहन्न, म त हामी म त नाच्न छोड्ने होइन, त्यो पर्सनल डान्सर पनि होइन, हामी सिक्दै नाच्दै गरिरहेको।
एकदम।
अरू त मलाई नुन चाहियो, अरू तिमी यहाँ बस, त्यही हो। बहिनीको रेस्टुरेन्ट राम्रो रहेछ है, फर्स्ट टाइम आएको।
मिठो मिठो रहेछ है।
खाना पनि मिठो बनाएको।
मिठो।
तिम्रो नुडल्स मनपर्छ? खाऊ त राइस। मलाई नुडल्स मनपर्छ क्या। कुशल फेरि कति कम खाँदो रहेछ, म चाहिँ एकदम खन्चुवा छु हो लास्ट।
तर भात पनि खाएको छैन मैले आज यार।
किन हो राइस पनि खाऊ न त, हाफ हाल।
मलाई होइन, मलाई ठ्याक्कै पुग्छ यो खाएपछि। ठ्याक्कै पुग्छ क्या।
ल यो नुडल्स खाएपछि किन त्यस्तो?
अँ। धेरै अट्दैन नि पेट, सानो पेट छ, सानो पेट छ होइन, यति खाँदैन अघाउँछु कि म फेरि।
म त लास्ट खाइदिन्छु। अनि आजको हामीले जुन भ्लग गराइरहेको छ नि, त्यो चाहिँ तिम्रो भ्युवरहरूलाई राम्रोसँग देखाइदेऊ। मलाई थाहा छैन, तर कसो भन्नुहुन्छ, ठुलो भएर घमण्ड कुरा गर्छ नभन्नु होला है, त्यति हो।
मेरो युट्युबमा आउँछ।
किनकि मन पर्दैन क्या त्यो कमेन्टहरू आएको देखेर। सो तपाईँहरूले ब्याक साइडमा के सोच्नुहुन्छ के सोच्नुहुन्छ त आफूमा भर पर्ने कुरा हो। तर कमेन्ट नआएर बिल्ला नहानिदिनु होला, के भन्छु।
बस कमेन्टै नगर्नु होला है,
बुझ मन पर्दैन भने सिधै ब्लक गरिदिन्छु, नेभर माइन्ड।
स्किप गर्ने, स्किप गर्ने भयो, स्किप गर्ने होइन।
अनि कसैलाई देखाएर भिडियोहरू एकअर्कामा सेयर गरेर बिल्ला हानेर मान्छेको खुट्टा तान्ने काम नगर्नु होला।
त्यो कसैलाई भन्न चाहन्छु।
अब भिडियो अब लाइक हुन्छ नि, अब तिमीले आज बनायो होइन, मैले बनाएँ है, अब एउटाको भिडियो यता यो त यो जस्तो छ है, यो त ऊ जस्तो छ भनेर कुरा काटी त टक्सिक गरेको मन पर्दैन।
हो नि।
हो कि साँच्ची के?